रोजगारीको अवसर खोज्दै दैनिक हजारौं युवा विदेशी रहेका बेला गुल्मीको मालिका गाउँपालिका 4 का जीव बहादुर खत्री गाउँमै व्यावसायिक कुखुरा पालन र तरकारी खेती गरेर मनज्ञ आमदानी गरिरहेका छन्। 10 वर्ष ओमनमा बसेर खासै प्रगति गर्न नसकेपछि घर फर्किएर कुखुरा पालन गर्न थालेका खत्रीले 5 जनाको परिवारको खर्च कटाएर मासिक 50,000 रकम बचत गर्छन्।
40-50का हारेर हुन्छ। बाहिर मैले खासै त्यति मान्छे ल्याएर कहिले कसो बाहिरको मान्छे आएर काम गराउँछु र लगभग घर परिवार सहयोग छ।
2 वर्ष अघि थोरै लगानीमा सुरु गरेको कुखुरा फार्ममा अहिले 3 प्रजातिका 300 भन्दा बढी कुखुरा रहेका छन् भने बारीभरि लटरम्म टमाटर र खुर्सानी फलेका छन्। उनी बिहान सबेरै उठेर राति अबेरसम्म कुखुरा फार्म र तरकारी बारीमै आफ्नो समय बिताउने गरेका छन्। उनले उत्पादन गरेको कुखुराको मासु र तरकारी स्थानीय बजारमै खपत हुने बताउँदै उनी अन्य युवालाई पनि स्वदेशमै केही गर्न सुझाव दिन्छन्।
म सर अब विदेश गएर भोगेको हुनाले सर आफ्नो स्वदेशमा त्यस्तो दुःख आफ्नो स्वदेश गरेँ यहाँ पनि हुइरहेछ भन्ने आशा लाग्यो। त्यही भएर विदेशको दुःखले यहाँ गरिरहेछ। विदेश जानुभन्दा आफ्नो स्वदेशमा जस्तो मैले गएर भोगेर आएँ त्यसअनुसार विदेशमा जानुभन्दा आफ्नो स्वदेशमा बसेर गरेँ, स्वदेशमै छ।
जीवबहादुर खत्री जस्तै स्वदेशमा नै केही गर्ने हो भने बेरोजगारी युवाको संख्या घट्ने मात्रै होइन, मुलुकमा समृद्धि हुनेमा पनि दुई मत छैन। त्यसैले खत्री जस्ता व्यवसायीलाई सरकारबाट पनि केही सहुलियत हुनुपर्ने देखिन्छ। गुल्मीबाट डिबी खड्काको रिपोर्ट।